आफूले मलाई त हेलो एन्ड नमस्ते, welcome guys. बस्न पर्यो पहिला। आज चाहिँ विजया दशमी गाइज। विजया दशमीको सबैजना सम्पूर्ण महानुभावहरूलाई शुभकामना। सोदेश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी, आमा बुवा, इष्टमित्र सबैलाई अल इन वान शुभकामना, ह्याप्पी दसैँ। सो अब कसैको टिका छ होला, कसैको छैन होला, त्यही पनि सबैजनालाई शुभकामना, ह्याप्पी दसैँ। टिका नभए यसपालि नभए अर्को साल हुन्छ, सबैजनालाई पिर नगरी बस्नु होला। र आज चाहिँ अब हामीले दसैँको तयारी गर्दैछौँ कि गाइज, तयारी गर्दैछु। तर के तयारी गर्नु, मेरो कोठाको हालत चाहिँ यस्तो हो, यस्तो न कपडा मिलाएको बिस्ताराको हालत छ, बिस्तारै उठेर चाठाङ लुठुङ, यहाँ टिभी यत्तिकै फोकरको यस्तरी चलेर केही मिलाएको होइन। अब चाहिँ पहिला मेरो कोठा मिलाउँ, सफा गरौँ, त्यसपछि अरू काम गरौँ। अहिले चाहिँ कोठा सोठा ट्याकटुक मिलाएर सबै मिलाएर कपडा मिलाउनु चाहिँ बाँकी छ। ह्याङ्गरमा कपडा जताततै यत्रो धेरै कपडा कसरी मिलाउने हो, फेरि यत्रो कपडा ह्याङ्गरमा यो मिलाउनु बाँकी छ। अरू चाहिँ ट्याक्कै यो टक्क मेरो थार, दुईवटा थार, यिनी सबै डेस्क सेस्क सबै पर्फ्युम सर्फ्युम सबै यहाँ मिलाएँ। अब ठ्याक्क अनि यो बिस्तारा पनि सरर भयो। बाँकी यो अब यो बाँकी छ। अब यसलाई ट्याक्क पारेर ट्याकटुक पारेर सबै अनि टिभीलाई नि पछाडि हाल्दै अलि अगाडि आएको थियो कि यो यसको ऊ फेरि फोल्डिङवाला छ यो, यसको के भन्छ त्यो वाल ब्राकेट फेरि फोल्डिङवाला हो, त्यही भएर ठ्याक्क यसलाई पछाडि सजाएर हाल्दै अब आनन्दले। अब ठ्याक्क हाम्रो पूजा गर्ने ठाउँ चाहिँ फेरि यस्तो हो। हिजो अष्टमीको दिन हामीले यसरी पूजा गर्छौँ। सो अब चाहिँ फेरि अर्को गाइज, अहिले चाहिँ हाम्रो ट्याक्क कपडा लाउने बेला हुन लाग्यो मेरो। अब कपडा चाहिँ दराजमा यहाँ ड्याडीले चाहिँ अब ट्याक्क टिको चढाउनु लाउनु भयो। आजको टिको चढाउने प्रोसेसमा हुनुहुन्छ। अहिले चाहिँ लगभग कति भनेपछि 11:25 भइसक्यो। अब 11:25, अब 11:25, त्यसपछि चाहिँ अब ठ्याक्क ड्रेस लगाउने, कपडा चाहिँ लगाऊँ है। आज कुन कुन लगाऊँ? आफैलाई राम्रो अरे, आफैलाई राम्रो भन्छन् मान्छेहरूले। What? No, no, भाइ, आफूले मलाई त सनस्क्रिन दियो भने मान्दिने। अनि मलाई कति महँगो थाहा यार, कुन कम्पनी, ब्रान्ड न्यू, कपी पनि होइन कि एउटा ब्रान्ड हो, ब्रान्ड हो यो नम्बर वान के त्यो त्यस्तो कपीवाला ल्याइन हामीले, ठग कम्पनीको।
मैले हजुर।
सुल्तान लेखेर यति यति भइसक्यो चाहिँ टेन्सन लाग्छ नि। ए मेरै घडीमा लाग्ने, हिजो किन्दा घडी किन्छु भन्नुहुन्थ्यो त फेरि। This is my outfit guys, look. यो चाहिँ ब्यागी ट्याक्क गोजीमा होइन, अनि यस्तो छ।
मैले भनेको थिएँ थोरै लगा, कपालमा नि लाखा यहाँ।
चाहिँ ट्याक्क हामीहरू होइन तयार भएर ठ्याक्क दसैँ अब टिका लाउन हामी हाम्रो अर्को घर जाँदैछौँ, हाम्रो पुरानो घर। छिटो आइज के नाटक हेर्न नाटक। यहाँ बुवाले टिका लगाउँदै हुन्छ, नानीको पालो आएछ। हामी अब हाम्रो पालो दिशा पाडो
ल पाडीलाई नमस्ते।
सबै कहाँको त पालै पालो फेरि।
ल आशिष पाडीलाई नमस्ते।
नमस्ते।
भगवान्ले रक्षा गरून्, बा आमाले रक्षा गरून्। मलाई हातेको फुलले सीताको फुल माथि पढेर ज्ञानी होस्, नमात्ति घमण्डी नगरे, बा आमाको सेवा गरे, दुई दाइ नहुन्, लक्ष्मीले बास गरून्।
यो 3 दिन राखेको कुनै किन यस्तो उ भयो कि खसै कि यस्तो लुगा दागिन लाग्छ। यता एउटा टुक्रो निधार यता लगाइदिनु भन्छ कि यति लगाउँदा नि निधार आउँछ, निधार त लाउँदैन
पछि पछि।
भगवान्ले रक्षा गरून्।
ठ्याक्कै यहाँ ढालिदिनु है, निधार भरि नलगाइदिनु।
अझ बिचमा लगाइदिनु कि ठ्याक्क। भगवान्ले रक्षा गरून्।
दसैँ नक्कल पार्नु पऱ्यो, यहाँ लगाइदिनु त्यहाँ लगाइदिनु। दसैँ यहाँ त मुखभरि नाक टाउको निधार भरि यहाँ लगाइदिनु त्यहाँ लगाइदिनु।
गम्छा फेरि कता राख्नु मैले काना नराख्ने जरा ए ठुलो भन्छन् कि काना राखिदिनु भन्न कहिले
किन ल काना राख्नु न पहिला।
गोजीमा राख्नु नि तपाईँहरूले।
तैँले राख गोजीमा केहीमा। ल नानी,
आउनुहोस् त।
ल बाँकी नानी
फोटो
सबै एकान्त दिन नानी भएस्।
अर्को अर्को
बेलो धेरै नाखा एकदम राख्नु पर्ने बाबु। के को
के
बाबुको चिने सन्तोष बाबुको बिहाको जुत्ता हो नि किन्न पो उहाँ गजडा गयो।
ल खै बस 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 बस।
यो अहिले सानो उता गएर आयो।
नवदुर्गा भवानी रक्षा गर, ज्ञानी छौ, ज्ञानी हुने, फेरि
ए धेरै छिट्काउनु पर्दैन कपडामा पुरै।
त्यो झोल धेरै लाग्दैन
मोबाइल नचलाउने, फलानाका छोरा फलानाका नातिहरू कति राम्रा छन् अरे, ज्ञानी छन् अरे भन्ने सुन्न पाऊँ, नराम्रो कुरा नसुन्ने, राम्रो कुरा सुन्ने है।
मेरो लगाइसक्यो कपाल, कपाल भरिभरि मम्मीले बेर चाँडै नगर्नु भन्ने आशीर्वाद दिइसक्नु भयो आयुष्मानले।
यता धेरै गराउँछ कान्छामा कति राम्रो अड्दैछ, आमाले
अँ
के हो बाबु, त किनिराख्ने र
उ गराउनु भएको छ क्या। के भयो? चिनी होइन, यो होइन उ गरेर यो पानी
भयो के भयो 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 अहिले गर्मी खुसी।
त्यो बाक्लो हाल्नु हुँदैन अनि
यो तारेर होइन, यो तारेर
नै, यता यताको लाउनु कि तार्न किन पर्यो र?
यो तारेर गर्ने नै हुन्छ कि। अब
आशिष अलि यता मेरो हात दुखेछ।
यिनीहरूलाई दुईजना लगाएन, यी दुईजना लाएर पो केटाकेटी लाउने हो के अरे यिनीहरूलाई।
हामीले चाहिँ अहिले ठ्याक्क टिका सिका लाएर ओरेर चट्ट अब है यहाँ घरको काम भ्याएर अब यहाँ अब लरपर यस्तो रमाइलो छ यहाँ।
गएर लिएर आइज पहिला।
मान्छे कालो छु भनेर हो कि मैले यस्तो ल्याएको कपडा।
कोही के कोही के कोही कता आफ्नो त्यसमा पुसै नानी यहाँ
ठिक छ, अलिक कान्छीले सुहाएन भनेर हो कि।
टिका लाएर भएपछि कपडा सुहायो कि सुहाएन भन्ने यहाँ चहल पहल छ।
यो बाला मिलेन, बाला मिलेन फेरि यो।
अब चाहिँ ठ्याक्क टिका सिका लाएर ओरेर भात खान जाने पुरानो प्रोग्राम छ। ठ्याक्क हात धोएर घाँस काट्न, ए घाँस काट्न त खालि यार, अब भात खानु पऱ्यो। कुन्ने यहाँ हाम्रो आयुष्मान खाना खाँदैछ, यता हुँदैछ प्रोग्राम। कता बस्ने म?
खै यता छैन कि खानु?
यतै बाहिर बस्नु नि त म।
ल यहाँ थाल यहाँ अलि भएन, यहाँ रहेछ थाल।
नभए बाहिर बस्नु भयो।
बाई बाई।
यो थाहा छ के झाग।
हामी चाहिँ अहिले खानासाना खाएर ओरेर टक्क लाएर भर्खरै आरामले यहाँ कुर्सीमा बसेको छु। भर्खर पेट ढराइयो मजाले। अब यहाँ आइसाले हो मोबाइल चलाएर बसेँ। कस्तो भयो दीक्षा र दसैँ भन्, कस्तो लाग्यो?
ठिकै भनौँ, धेरै राम्रो नभनौँ, अब बस्ने नि टिका लाउनु जाने ठाउँ छैन।
ठिकै। पोहोर परार जस्तो त्यति खासै रमाइलो चाहिँ छैन यसपालि पनि।
फुलपाती भाकेर मनकामना आयो बन्दीपुर, आयो बन्दीपुर। जुन जस्ती।
हेलो गर, भ्लगमा आउँछौ कि तिमी?
नानी दोकान।
भ्लगमा आउँछ।
भ्लग आउँछ, भ्लग हाम्रो।
के हो च्यानल?
ह्याप्पी दसैँ होला।
हाम्रा भान्जा बाबु दसैँमा टिकाकरण गरिसक्नु भएको छ।
सब मामा घरमा।
मामा घरमा आएर टिकाकरण गरिसक्नु भएको छ।
मसक्क पनि परिसक्नु भएको
हाम्रो भाइ आज टिका लाउन आएको, बल्ल खुसी भएको छ नि
छ, मसक्क परिसक्नु भएको छ।
यहाँ। मक्क मक्क पऱ्यो अहिले।
लजाएर उता पनि फर्किनुहुन्छ दुलै जस्तो।
लजाउनुमा त नम्बर वान, डान्स फेरि डान्स नम्बर वान। तिम्रो डान्स मैले भिडियोमा हालिदिन्छु, कपिराइट नदे हुन्न। तिम्रो डान्स भिडियो म भ्लगमा हालिदिन्छु, भाइरल।
भाइरल कति भाइरल। अब भोलिबाट इन्टरभ्यू लिन आउनुलाई चिया सोधेँ मैले, घाँस कतिखेर हो काट्ने।
इन्टरभ्यू लिउन यस्तरी यस्तरी
स्कुलले डाक्ने कि
सबैलाई नमस्कार, म अर्जुन भुसाल भन्दै इन्टरभ्यू भाग्य नेपाने सबै
घाँस काट्न जानु त भ्याउँदैन के म त, चिया पकाएर खानिदिनु पर्यो,
भोजराज थापा।
पानी दिन पर्यो,
पानी
हान्दिन पर।
उता चिया नास्ता सास्ता सोध्न नि पर्ने होला।
इन्टरभ्यू लिएर आएर भैँसी बेचौँ है तर।
इन्टरनेटले आएर पैसा दिन्छ त।
तिमी त्यहाँ कोचिया बसेर इन्टरभ्यू दिनु पर्यो।
त्यही त, उता इन्टरभ्यू दिनु लागेपछि उता अब म्युजिक भिडियोबाट के अरे माग आउँछ, अब उता बिजी, मम्मी यता घाँस काट्न भ्याउँदै भ्याउनुहुन्न, अनि छोरीलाई यता पठाउनु पऱ्यो, उता पठाउनु पऱ्यो, नास्ता बनाइदिनु पऱ्यो, के हो कसो हो सबै हेर्नु पऱ्यो।
अनि म कहाँ घाँस काट्न भ्याउँछु त नि, काठमाडौँतिर लिएर जान्छु भन्न फेरि सपिङ गर्न जाने होला।
अनि उता फेरि ल मम्मी काठमाडौँ जाउँ, अब उतै बसौँला भनौँला।
भन। ए भगवान्।
हाम्रो एउटा।
सो गाइस, फेरि पनि ह्याप्पी दसैँ सम्पूर्णमा सबैलाई है, सबैमा एकै मुष्ट तरिकाले ह्याप्पी दसैँ फेरि पनि। अहिले चाहिँ म फेरि अब दिनभरि हिँडेको हिँड्दा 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 थकाइ लागेर सुतेँ कि अहिले रातभरि यस्तो मात्रै भयो बाहिर, केही देखियो बाहिर पुरै लगभग 7 बजे 10 मिनट जति भयो, अँध्यारो भयो कि एकदमै अँध्यारो छ। अनि दिनभरि हिँड्दा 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 थाकेर म निद लाग्यो। अब हिजो राति पनि निद पुगेको होइन, राति गाउँमा चोर आयो भनेर राति 12 बजीदेखि 1 बजीसम्म बाहिरै बसेको। अब आज पनि सायद अब गाउँमा त लट्ठी लिएर अब भट्टा लिएर हिँडिन्छ होला, त्यस्तो गाउँमा चोरको हल्ला छ अलि। अनि हिजो राति नै अब सुत्न पाइएन, अनि राति नसुतेको बिहान चाँडै उठ्नु पऱ्यो। आज दसैँ चाँडै उठेर यताउता यताउता सबै काम भ्याएर अब फेरि हाम्रो आफ्नो अर्को भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, आफ्नो साथीहरूसँग सेयर गरिदिनु होला। अनि अब के भन्नु होला, सब्सक्राइब गर्नु होला है। साइडमा रहेको बेल सब्सक्राइब गर्दा साइडमा रहेको बेललाई ठ्याक्क अलमा क्लिक गर्ने हो कि अलमा क्लिक गर्नु हो। त्यसो गर्दा एकदमै राम्रो, मलाई पनि मनपर्छ, तपाईँहरूलाई पनि राम्रो है। अनि मेरो त्यसो गर्दा मेरो भिडियो तपाईँहरूसम्म अगाडि आउँछ क्या, चाँडै नोटिफिकेसन आउँछ। त्यसैले आजलाई यति नै, यो भ्लग यति नै यसैमा इन्ड गरौँ होइन। अब भोलि फेरि नयाँ भ्लगका साथ आउँला, नयाँ कहानी लिएर नयाँ कन्टेन्टका साथ आउँला। अब भेटौँला अर्को भ्लगमा। आजलाई जय नेपाल। हाम्रो भाइ हेलो गर ल, हेलो नमस्ते भन्थ्यो, नमस्ते।
के हो खुल्ला अलिक सुत्नु।